दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 14 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घट्दैछन्, साथै आजको मौसमबारे विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। मौसम विभागले अत्यावश्यक बाहेक सडक बाहिर ननिस्कन आग्रह गरेको छ। आज निकै प्रतिकूल मौसमका कारण देशभर प्रभावित पर्ने देखिएको छ। कुन कुन सडक खण्डहरू अवरुद्ध छन् र आजको मौसमले कहाँ कहाँ चुनौती दिनेछ, यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै अन्तरिम सरकारले गर्न थालेका काम र फागुन 21 गतेको निर्वाचन फत्ते गर्ला त अथवा गर्दैन, नेकपा एमालेको विद्रोह, दुर्गा प्रसाईको आन्दोलनदेखि लिएर बालेन शाह रविको पार्टीमा जाने समाचारको अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। त्यसैगरी विदेशमा रहेका नेपालीलाई मताधिकार दिनेबारे गृहको मस्यौदामा जवाब पठाउँदै निर्वाचन आयोग दुर्गा प्रसाईले भने मङ्सिर 7 गतेबाट आन्दोलन गर्छौँ, मेचीदेखि महाकालीसम्म बन्द गर्छौँ, तोडफोड र आगजनीको जिम्मा लिँदैनौँ। ओलीको 6 बुँदे मार्गचित्र प्रतिनिधि सभा पुनर्स्थापना गरी सर्वपक्षीय सरकार गठनको माग। आफ्ना मुद्दाबारे वर्तमान सरकारको धारणा कोर्दै रवि लामिछाने सहकारी ठगीको आरोपमा नखु कारागारबाट रवि लामिछानेको यस्तो सन्देश। अल्पमतमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नयाँ दल खोल्ने कि रासोपामा जोडिने, जेनजी आन्दोलनपछि वैकल्पिक शक्ति रासोपामा जाने सम्भावना रहेको बालेनको खुलासा। युएले भिसा कडाई गरेपछि रोकियो 4000 भन्दा बढी नेपालीको अनुमति पत्र। यसबारेमा पनि विशेष जानकारी। मौसमविदको खबरदारी, यो वर्षाले बाढी र पहिरोको विपत्ति ल्याउन सक्छ, सावधानी अपनाउनुहोला। किन घटिरहेको छ नेपाली बजारमा सुनको भाउ? काठमाडौँको पछिल्लो केही दिन यता विश्व बजारमै सुनको भाउ ओह्रालो लाग्नुको मुख्य कारण माधव कुमार नेपाललाई झलनाथ खनालको प्रश्न। पार्टी दुई टुक्रा पारेर तपाईँ एकतामा जान मिल्छ? माधवलाई झलनाथले भने अहिले माओवादीसँग एकता गर्ने बेला होइन। रेशमलाल चौधरीलाई सम्झिँदै रञ्जिता श्रेष्ठले भनिन्, राजनीति दूरी बढे पनि सम्बन्धको आत्मीयता भने मेटिँदैन। संक्रमणकालीन राजनीतिमा कहाँ छ रासोपा? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। महिला अधिवक्तालाई सामाजिक सञ्जालमा अपशब्द बोलेको आरोपमा मुद्दा खेपेका खगेन्द्र सुनार 50,000 रुपियाँ धरोटीमा रिहा भएका छन्। बिहिबार काभ्रेपलाञ्चोक जिल्ला अदालतका न्यायाधीश नरेन्द्र कुमार कालाखेतीको इजलासले धरोटीमा रिहा गर्न आदेश दिएसँगै सुनार उक्त रकम बुझाएर हिजो नै रिहा भएका छन्। आफूलाई दलित अभियन्ताका रूपमा चिनाउने सुनारमाथि अधिवक्ता मनिषा गौतमको तस्बिर सार्वजनिक गर्दै अपशब्दहरू प्रयोग गरेको तथा सामाजिक सञ्जालमा लाइभ बसेर गाली गलोज गरेको आरोप लागेको थियो। त्यसपछि गौतमले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। उक्त उजुरीलाई ब्युरोले जिल्ला प्रहरी कार्यालय काभ्रेमा पठाएको थियो। काभ्रे प्रहरीले 2 साउनमा जिल्ला अदालतमा विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा दायर गरेको थियो। त्यसपछि सुनारको गृह जिल्ला दैलेखबाट 5 साउनमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सोही मुद्दामा बयान र थुनचेक बहसपछि 50,000 धरोटीमा छाडिएको अदालतकी श्रेष्ठदार इन्दिरा कार्की गेलालले जानकारी दिएका छन्। पछिल्लो पटक मन्त्री परिषद विस्तारका क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका लागि सुनारको नाम सिफारिस भएको समाचार सार्वजनिक भएसँगै उनको उक्त मुद्दा फेरि चर्चामा आएको थियो। विवादित पृष्ठभूमिका कारण उनलाई सिफारिस सूचीबाट हटाइएको चर्चा समेत चलेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले फेसबुकमा भावुक स्टाटस लेखेकी छन्। पार्टीका संरक्षक तथा उनका श्रीमान रेशमलाल चौधरीले अर्को दल दर्ता गर्ने हल्लापछि उनले फेसबुकमा स्टाटस लेखेर राजनीतिमा दूरी ल्याए पनि सम्बन्धको आत्मीयता कहिले नमेटिने बताएका छन्। मुटु यो फोटो ठिक छ भन्ने आवाज आज पनि कानमा गुन्जिरहनेछ। राजनीतिले दूरी ल्यायो होला, तर सम्बन्धको आत्मीयता कहिले पनि मेटिने छैन। बिहिबार चौधरी सहितका नेताहरू नयाँ दल दर्ता गर्न निर्वाचन आयोग पुगेका थिए। विगत एक वर्षदेखि रेशम र रञ्जिता श्रेष्ठ बीच पार्टीमा विवाद हुँदा अहिले पार्टी नै विभाजनको अवस्थामा पुगेको छ। यसबीचमा जनमत पार्टीसँग एकता गर्ने भनिए पनि केही विवादका कारण यो पनि हुन सकेको छैन। रञ्जिता श्रेष्ठ रेशमलालकी पहिलो श्रीमती हुनु भने दोस्रो पत्नी आशा चौधरी हुन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीलाई मताधिकार दिनेबारे गृह मन्त्रालयको मसौदामा जवाब पठाउँदैछ। निर्वाचन आयोगले हिजो जवाब पठाउने तयारी गरेको थियो। निर्वाचन आयोग स्रोतका अनुसार जवाब पठाउने विषयमा छलफल चलिराखेको छ। एक अधिकारीका अनुसार सम्भवतः आज जवाब पठाउने कार्य हुने भएको छ। सरकारले प्रवासी नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी थालेको छ। यसका लागि विदेशमा रहेका नेपालीलाई मताधिकार दिने कानुनी व्यवस्था गर्न लागि हो। जस अन्तर्गत गृह मन्त्रालयले प्रचलित ऐन संशोधनको मस्यौदा तयार पारेर सुझावका लागि निर्वाचन आयोग पठाएको छ। प्रवासी नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी गृह मन्त्रालयले विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, निर्वाचन आयोग ऐन, मतदाता नामावली ऐन र निर्वाचन कसुर तथा सजाय ऐनमा संशोधन गर्न लागि छ। यस सम्बन्धी मस्यौदा तयार पारेर गृह मन्त्रालयले निर्वाचन आयोगमा पठाएको हो। गृह मन्त्रालयको कानुनी महाशाखाका प्रमुख एवं सहसचिव भरतमणि रिजालका अनुसार निर्वाचन आयोगबाट जवाब आएपछि सरकारले थप छलफल गरेर अगाडि बढाउने तयारी थालेको छ। उनका अनुसार मतदाता नामावली सङ्कलनदेखि मतदान केन्द्र व्यवस्थापनसम्मका विषय निर्वाचन आयोगले बनाउने कार्यविधि अनुसार हुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 24मा भएको प्रदर्शनमा 17 वर्षीय निकिता गौतमलाई प्रहरीले गोली प्रहार गर्दा लाग्यो। प्रहरीको गोलीबाट उनले ज्यान गुमाए। चितवनको कालिका 8 घर भएर काठमाडौँ बस्ने गौतमको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा उनी जस्तै जेनजी प्रदर्शनमा प्रहरीको गोली लागेर ज्यान गुमाएका 34 जनाको पोस्टमार्टम सकिएको छ। गोलीबाट मारिएकाहरू सबैको कम्मरमाथि गोली लागेको पोस्टमार्टमबाट थाहा भएको छ। काठमाडौँको बानेश्वर, कालीमाटी, महाराजगञ्ज र गौशाला क्षेत्रमा गोली प्रहारबाट मारिएका मध्ये 11 जनाको टाउको कञ्चटमा गोली ठोकिएको भेटिएको छ। 16 जनाको छातीमा, 4 जनाको पेटमा र 3 जनाको घाँटीमा गोली लागेको भेटिएको त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीले नेपाली खबर मिडियालाई जानकारी दिएका छन्। पोस्टमार्टम रिपोर्ट अनुसार प्रदर्शनमा मृत्यु भएकाहरू सबैलाई हाई भेलोसिटी फायर आर्मको गोली लागेको भेटिएको छ। फरेन्सिक विज्ञ डाक्टर चौधरीले भने हाई भेलोसिटी फायर आर्मको बुलेटबाट मृत्यु भएको देखिएको छ। उनका अनुसार उच्च गतिको बिन्दु राइफलको गोली लागेर 34 जना प्रदर्शनकारीले ज्यान गुमाएका हुन्। हाई भेलोसिटी क्षमताको हतियारबाट प्रति सेकेन्ड 1000 मिटरभन्दा धेरै स्पिड बुलेट जान्छ। इन्सान्स र एसएलआर जस्ता हतियार हाई भेलोसिटीमा पर्छन्। त्रिवी शिक्षण अस्पतालमा जेनजी प्रदर्शनमा मृत्यु भएका 49 जनाको पोस्टमार्टम गरिएको छ। महाराजगञ्ज र कोटेश्वरमा मारिएका 3 जना प्रहरीको ब्लन्ट फोर्स इन्जुरी अर्थात् बलियो चोटको कारण भएको पोस्टमार्टम रिपोर्टमा देखिएको छ। साथै तिनैजनाको टाउको र छातीमा चोट लागेको भेटिएको छ। हायात होटलमा मृत्यु भएकी विदेशी महिलाको मृत्युको कारण पनि ब्लन्ट फोर्स इन्जुरीबाट भएको पोस्टमार्टममा थाहा लागेको छ। साथै फरेन्सिक जाँचमा संलग्न चिकित्सकहरूले जेनजी प्रदर्शनमा गोली लागेर मृत्यु भएकाहरूको बुन्ड ब्यालिस्टिक अर्थात् ब्यालिस्टिक घाउ जाँच परीक्षण तथा विश्लेषण गरेका छन्। त्यसबाट शरीरमा गोलीको कस्तो चोट देखियो भन्ने बारे अध्ययन गरिन्छ। घाउको प्रकृति हेर्दा सबैलाई हाई भेलोसिटी हतियारले प्रहार गरेको भेटिएको छ। डा गोपाल चौधरीका अनुसार सानो हतियारको चोट कुनै शवमा पनि भेटिएको छैन। घाउको प्रकृति विश्लेषण गरेर चिकित्सकहरूले bullet fire from high velocity भन्ने रिपोर्ट दिएका छन्। पोस्टमार्टम रिपोर्ट अनुसार मृतकहरूलाई 1 मिटर भन्दा परेको दूरीबाट गोली प्रहार गरेको भेटिएको छ। डाक्टर चौधरी भन्छन् सबैलाई 1 मिटर र त्यसभन्दा पनि परबाट गोली लागेको देखिएको छ। भदौ 23 र 24मा मृत्यु भएकाहरूको शवको पोस्टमार्टम 27 गतिबाट परीक्षण सुरु गरिएको थियो। सबैको पोस्टमार्टम सम्पन्न भएको डाक्टर चौधरीले हामीलाई जानकारी दिएका छन्। जेनजी प्रदर्शनमा बौद्ध स्थित भाटभटेनीमा मृत भेटिएका 7 जनाको पहिचान अझै पनि खुल्न सकेको छैन। 7वटा शवको पोस्टमार्टम गर्न पनि सम्भव नभएको डाक्टर चौधरीले हामीलाई जानकारी दिएका छन्। उनले भने 7 जनाको शवको डीएनए परीक्षण गर्नुपर्ने अवस्था छ, तर हामीले ती शवको नमुना प्रहरीको ल्याबमा पठाएका छौँ। अहिलेसम्म ती 7वटा शवको डीएनए परीक्षण गर्न नसकिएको चिकित्सकले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिका रूपमा उदाउन नयाँ पार्टी खोल्ने कि पुराना सँगै मिलेर जाने भन्नेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अलमलमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग सहकार्य गर्ने वा सुमना श्रेष्ठ लगायतले बनाउने नयाँ पार्टीलाई समर्थन गर्ने भनेर उनी अलमलमा परेका हुन्। रासोपाले रवि लामिछानेलाई सभापतिबाट हटाएर नयाँ व्यक्ति ल्याई समर्थन गर्ने संकेत गरेका बालेनले उता सुमना श्रेष्ठ निश्चल बस्नेत लगायतले खोल्न लागेको नयाँ पार्टीलाई पनि ढाडस दिइरहेका छन्। मूलधारको पार्टीका रूपमा विकास भएको भन्दै रासोपाले नयाँ शक्तिलाई पार्टी सभापति बनाउन नचाहेपछि बालेनको ध्यान सुमना श्रेष्ठले नेतृत्व गर्ने पार्टीमा पुगेको छ। श्रेष्ठले पनि कस्तो पार्टी बनाउने भन्ने खुलेको छैन, तर रासोपाका सभापति रवि लामिछानेले बालेन आफै नेतृत्व गर्ने गरी आई सभापति छाडिदिने नत्र बाहिरबाट कोही व्यक्तिलाई नल्याउने बताएको जनाइएको छ। त्यसपछि बालेन र रासोपा बीचको संवाद स्थगित भएको थियो। यति बेला नयाँ पार्टी गठनका लागि बालेन अर्का स्वतन्त्र मेयर गोपी हमाल, जेनजीको प्रतिनिधि बताउने सुदन गुरुङ लगायत छलफलमा रहेका छन्। अर्क साम्पाङले काठमाडौँ आएर पार्टी खोलेर गएपछि स्वतन्त्र नेताहरू भने नयाँ दलको तयारीमा लागेका हुन्। मिराज ढुङ्गाना लगायतको अर्को समूहले पार्टी दर्ता गर्ने भनिसकेको छ। यद्यपि उनीहरूको पार्टी कस्तो हुने भन्ने टुङ्गो लागेको छैन। बालेन समूहका नेताहरूले ऊर्जामन्त्री कुलमान घिसिङलाई रासोपाको सभापति बनाउन चाहेका थिए, तर रासोपाले यो प्रस्तावलाई अस्वीकार गरेको थियो। रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बृहत्तर राजनीतिक संवादहरू भइरहेको जनाएका छन्। उनले कसलाई कुन पदमा राख्ने वा नराख्ने भन्दा पनि जेनजी आन्दोलनलाई कसरी संस्थागत गर्न सकिन्छ भनेर सबैसँग कुराकानी भइरहेको बताएका छन्। उनका अनुसार यसका लागि उपसभापति सोडी म्वाग्लीको संयोजकत्वमा उच्चस्तरीय संवाद समिति समेत बनाइएको छ। संवादका लागि केही जिम्मेवारी पुकार बमलाई पनि दिएको छ। सबै खालका सम्भाव्यता बारे छलफल भइरहेको बुर्लाकोटीले दावी गरेका छन्। जेनजी आन्दोलनलाई संस्थागत गर्न नयाँ शक्ति र व्यक्तिहरूसँगको कुराकानी स्वाभाविक हो। पार्टी निर्माणका आफ्नै चरणहरू हुन्छन्। धेरै चरण पार गरेर रासोपा अहिलेको अवस्थामा आइपुगेको छ। पार्टीमा व्यक्तिहरू आउने ल्याउने क्रम पनि निरन्तर रहन्छ, तर कसलाई के जिम्मेवारी भन्ने विषय छलफलबाट टुङ्गिन्छ। अहिले सतहमा आए जस्तै सभापति दिने गरी वा त्यही पदका लागि भनेर कोही कसैसँग छलफल भएको छैन, सहमहामन्त्री बुर्लाकोटीले भने। रविले पार्टी सभापति छान्नु हुँदैन भन्ने लाइनमा रहेका रासोपाका केन्द्रीय सदस्य दीपक बोहराले पनि सामाजिक सञ्जाल मार्फत धारणा व्यक्त गरेका थिए। यसबाट पनि बालेनले रासोपामा नयाँ व्यक्तिलाई लगेर आफूले समर्थन गर्न खोजेका थिए भन्ने पुष्टि हुन्छ। केही युवा भने बालेनले पार्टी नखोल्ने भएपछि सुमना श्रेष्ठ र निश्चल बस्नेतलाई पार्टी खोल्न दबाब दिइरहेका छन्। बालेनले पनि देशभरका सबै युवालाई समेटेर पार्टी खोल्ने हो भने आफ्नो पनि समर्थन रहने संकेत दिएका छन्। बालेनको यो संकेतपछि सुमना श्रेष्ठले यसको गृहकार्य गरिराखेकी छन्। बनी बनाऊ पार्टी भएकाले रवि लामिछानेले सभापति छाडे बालेनले समर्थन गर्ने संकेत गरेका थिए, तर रासोपाले मानेन। त्यसकारण अहिलेलाई त्यताको वार्ता पनि स्थगित भएको बालेन निकट स्रोतले जनाएको छ। बालेनले समर्थन गर्ने दलमा सन्तोष गिरीलाई संगठन प्रमुख रहने गरी पठाइन लागेको पनि ती युवाको दावी छ। बालेनको समर्थनमा खोल्न लागेको नयाँ दलमा हालका जेनजी प्रतिनिधि, पुराना विवेकशील साझामा रहेकाहरू, काङ्ग्रेस एमाले छाडेकाहरू, आन्दोलनको अग्रमोर्चामा देखिएका कलाकारहरू समेटिन लागेको स्रोतको दावी छ। बालेन आफै अगाडि बढेर पार्टी खोल्ने अथवा अवस्था छैन। उहाँले नयाँ दललाई समर्थन गर्ने हो। नयाँ पार्टीको तयारीमा लागेका एकजना बालेन निकट स्रोतले जानकारी दिएको छ। तत्काल भने बालेनले पार्टी नखोल्ने नै भएका छन्, तर रवि लामिछानेको पार्टीमा जाने अथवा नयाँ खोलिने दललाई समर्थन गर्ने उनको अनिलता अझै पनि कायम छ। उनी कतै पनि अहिलेसम्म खुलेका भने छैनन्, तर उनलाई प्रधानमन्त्रीको अफर आउँदा पनि प्रधानमन्त्री नबनेका बालेन कति पार्टी खोल्ने मुडमा छन् कि भन्ने आकलन गरिएको थियो, तर त्यस्तो भने अहिलेसम्म बालेनले पार्टी खोल्ने मुड नबनाएको देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सहकारी ठगीको आरोपमा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू विरुद्ध अघिल्लो सरकारले लगाएको मुद्दाबारे वर्तमान सरकारको धारणा खोजिरहेको बताएका छन्। बुधबार आफूलाई भेट्न कारागार पुगेका पार्टीका नेता प्रमोद नेउपाने मार्फत सन्देश पठाउँदै उनले हिजो आफ्नो गिरफ्तारीलाई अन्याय भन्नेहरू आज सरकारमा हुँदा केही बोल्नुपर्ने बताए। उनले भने, वर्तमान सरकारको धारणा खोजिरहेको छु, फेवर होइन, हिजो अन्याय भयो भन्नेहरूले आज केही त बोल्नु पर्ला नि। भेटमा सभापति रवि लामिछानेले पछिल्लो जनमतले रासोपालाई मुलुकको चौथो शक्ति बनाएकाले वैकल्पिक र परिवर्तनकारी शक्तिहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी पनि आफ्नो पार्टीको काँधमा आएको उनको भनाइ छ। उनले भने, चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा छ। उनले आवश्यक परेको खण्डमा रासोपाले देशका लागि नेतृत्व लिन र त्याग गर्न दुवैका लागि तयार रहेको स्पष्ट पारेका छन्। वर्तमान राजनीतिक परिस्थितिलाई लक्षित गर्दै उनले एकपटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्ने तर संयोग सधैँ दोहोरिँदैन भन्दै साङ्केतिक टिप्पणी समेत गरेका छन्। उनले भने, एकपटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्छन् तर संयोग दोहोरिँदैन नि, फेरि चिट्ठा परेका केहीलाई फेरि चिट्ठाकै आश लोभ छ। लोभीहरूले चिट्ठा किन्न सक्छन् तर फेरि पर्छ भनै भन्ने हुन्छ, हरेक जालमा माछा पर्दैन।
कुनै पनि क्षणिक लाभ हानिको हिसाब नगरी रासोपालाई मुलुकको पहिलो शक्ति बनाउने आफ्नो दृढतामा कुनै पनि कमी नआएको उनले जेलबाटै सन्देश पठाएका छन्। साथै रवि लामिछाने एउटा निडर पात्र अहिले देशमा खोजिरहेको पात्रको रूपमा पनि स्थापित हुन थालेका छन्। उनले रासोपालाई कुनै पनि हालतमा डगमगाउन नदिने जेलबाट आफ्ना नेता कार्यकर्तालाई आश्वासन दिएका छन्, मनोबल बढाएका छन्, जसले गर्दा पनि रासोपाका सभापति रवि लामिछानेलाई यतिखेर जेनजीहरूले पनि खोज्ने बेला आइसकेको छ। केही जेनजीहरूले रवि लामिछाने बाहिर निस्किनुपर्ने माग भइराखेको छ। साथै भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनमा घोषित रूपमा उत्रिएको दल थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। केही नेताहरूले सडकमा उपस्थिति समेत जनाएका थिए। आन्दोलनका बखत नेताहरूको सडकमा उपस्थितिलाई रासोपाले संस्थागत नभएर व्यक्तिगत उपस्थित भन्ने गरेको छ। भदौ 22 गते रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै भनेका थिए, पछिल्लो पुस्ताको सडक प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध लगायत समस्त युवाहरूलाई कुनै पनि दलीय संकेत, नारा र परिचय पत्र प्रयोग नगरी एकताबद्ध प्रकट गर्न आग्रह गर्दछौं। 23 गतेको आन्दोलनमा बानेश्वरमा नेता Ganesh Karki not Gen Z but with Gen Z placard बोकेर उपस्थित भएका थिए। त्यस दिन नेता पुकार बमको पनि सहभागिता रहेको थियो। भदौ 24 गते सभापति रवि लामिछाने थुनामा रहेको ललितपुरको नक्खु स्थित सडकमा नेताहरू उपस्थित थिए। कार्यवाहक सभापति डिपी अर्याल, महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्य, प्रवक्ता मनिष शाह, नेता हरि ढकाल नक्खुमा देखिए। उनीहरू थुनामा रहेका सभापति रवि लामिछानेलाई भगाउन त्यहाँ पुगेका थिए। आन्दोलनका क्रममा सभापति लामिछाने कारागारबाट फर्जी पत्र देखाउँदै निस्किएको आरोप समेत लागेको थियो। उनलाई डिपी अर्याल लगायतका नेताहरूले कारागार बाहिर स्वागत गरेका थिए। रवि लामिछाने नक्खु कारागारबाट निस्किएसँगै देशभरका कारागारबाट कैदीबन्दी फरार हुन थाले। यो घटनापछि आन्दोलनमा समर्थन जनाएको रासोपाको सार्वजनिक छविमा थप क्षति पुग्यो। पार्टीको छवि धुमिल बनेसँगै सुमना श्रेष्ठले दल समेत परित्याग गरिन्। पार्टी नेतृत्वले गल्ती गर्ने तर स्वीकार नगर्ने परिस्थितिबाट आफू आजित भएको उनले फेसबुकमा व्यक्त गरिन्। रासोपामा देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्ने शैलीको आलोचना आफूले गर्दै आएको उनको जिकिर थियो। जहिलेदेखि रासोपाले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यस बेलादेखि नै आलोचना गर्न थालेकी हुँ। यसले कति पनि फरक परेन। अब खुल्लम खुल्ला आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दै चलुन्जेल मन लाग्दै गर्नुहोस्, क्विट, मैले पार्टी छाडे, उनले फेसबुकमा लेखेकी थिइन्। अहिले रासोपा के गरिरहेको छ त यो पनि चासोको विषय बनेको छ। जेनजी आन्दोलनलाई सबैभन्दा पहिले समर्थन जनाएको रासोपा अहिले न त आन्दोलनको जिम्मेवारी लिने अवस्थामा छ, न त यसको व्यवस्थापनको निर्णायक स्थानमा। भदौ 23 गते आन्दोलनका क्रममा 19 जनाको प्रहरीको गोली लागेर मृत्यु भए लगत्तै रासोपाले प्रधानमन्त्रीबाट केपी शर्मा ओलीको राजीनामा मागेको थियो। वर्तमान सरकारको औचित्य सकिएको भन्दै ओलीले राजीनामा दिनुपर्ने माग रासोपाले मागेको थियो। यस्तै घटनाको न्यायिक छानबिनको माग पनि रासोपाले गर्यो। अन्य दल अनिलमै रहँदा संसद विघटन गर्दै मुलुकलाई ताजा जनादेशको बाटोमा लैजान रासोपाले माग गरेको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सर्वोच्च रहेको वर्तमान संघीय संसदले कुनै पनि राष्ट्रिय मुद्दाको हल निकाल्न असमर्थ भई वैधता गुमाएको निष्कर्षमा पुग्दै ताजा जनादेशको माग गर्दछौँ रासोपाले भनेको थियो। भदौ 27मा सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भएपछि प्रतिनिधि सभा विघटन भयो। सरकारले फागुन 21मा चुनावको घोषणा गर्दै प्रतिनिधि सभा विघटन गरेको थियो। रासोपाले चुनावलाई स्वीकार गर्दै त्यस अनुसार गतिविधि गर्न थालेको छ। चुनावको वातावरण बनाउनका लागि सरकारले राजनीतिक दलसँग मात्र नभएर जेनजी र राजनीतिक दललाई पनि सहभागी गराउँदै आएको छ भने रासोपाले देशव्यापी अभियान समेत सुरु गर्न थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हाल देशभर देखिएको निरन्तर झरी र हिमपातको मुख्य कारण बङ्गालको खाडीमा विकसित मोन्था नामक चक्रपात हो, जसले देशका विभिन्न प्रदेशमा मौसमी प्रभाव ल्याएको छ। बुधबारबाट सुरु भएको झरीले विशेष गरी पूर्वी र मध्य नेपालका अधिकांश भागलाई प्रभावित बनाएको छ। जल तथा मौसम विभागका अनुसार यो प्रणाली पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापे प्रभावसँग मिसिँदै देशभर बदली वर्षा र हिमपात गराइराखेको छ। यो अवस्था शनिबार बिहानसम्म कायम रहने सम्भावना छ, जसका कारण नदी बहाव, पहिरो र बाढीको जोखिम पनि बढेको छ। चक्रवात मोन्थाको प्रभावबारे मौसमविद रोजन लामिछानेले हामीलाई जानकारी दिएका छन्। यो झरी मुख्यतः बङ्गालको खाडीमा विकसित भएको मोन्था नामक चक्रवातको प्रभावका कारण परेको हो। यसको प्रभाव बुधबार बेलुकीदेखि नै पूर्व नेपालमा देखिन थालेको थियो र बिहिबार बिहानदेखि गण्डकीदेखि पूर्वका अधिकांश भागमा हल्कादेखि मध्यम वर्षा भइरहेको हो। हाल नेपालभर बादल लागेको छ, जसमा अरब सागरमा बनेको न्यून चापे प्रणाली र पश्चिमी वायुको प्रभाव पनि आंशिक रूपमा जोडिएको छ। यो प्रणाली क्रमशः कमजोर भई पश्चिम दिशा हुँदै उत्तरतर्फ सर्दै नेपाल उत्रिएको हो। त्यसैले हाल कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत पहाडी भूभागमा पूर्ण बदली रहने र तराई क्षेत्रमा अधिकांश स्थानमा आंशिक बदली रहने देखिन्छ। कोशी, मधेस र बागमती प्रदेशका धेरै स्थानमा, गण्डकी र लुम्बिनी प्रदेशका धेरै भागमा मध्यम वर्षा भइसकेको छ, हुँदैछ भने उच्च पहाडी तथा हिमाली क्षेत्रमा मध्यमदेखि भारी हिमपातको सम्भावना छ। यो झरी शनिबार बिहानसम्म प्रभावकारी रहने अनुमान गरिएको छ। यो झरीलाई सामान्य झरी मात्र भन्न मिल्दैन। यो हल्कादेखि भारी वर्षा हुने प्रकृतिको भएकाले बाढी र पहिरोको उच्च जोखिम भने रहनेछ। विशेष गरी कोशी, बागमती र मधेस प्रदेश हुँदै बग्ने ससाना नदीहरूमा पानीको बहाव बढ्ने र आकस्मिक बाढी आउन सक्ने सम्भावनालाई टार्न सकिँदैन। त्यसैले ती क्षेत्रका बासिन्दाहरूलाई सतर्कता रहन, नदी किनारबाट टाढा बस्न र मौसम अनुकूल नभएसम्म सावधानी अपनाउन समेत मौसम विभागले आग्रह गरेको छ। पूर्वी नेपालमा अहिलेको भारी वर्षाले कृषि क्षेत्रमा ठूलो असर पुर्याउने देखिन्छ। जसले धान भित्राइरहेका छन् उनीहरूलाई ठूलो क्षति नहोला, तर जसले अझै धान काटेका छैनन् उनीहरूले अहिलेका दिनमा सावधानी अपनाउन र जोखिम नमोल्न समेत मौसम विभागले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्ला केही दिन यता विश्व बजारमै सुनको मूल्य निरन्तर जसो घटिरहेको छ। त्यसैगरी उच्च दरले बढेको सुनको मूल्य पछिल्ला दिनहरूमा निरन्तर ओह्रालो लाग्नुलाई चासोका रूपमा हेरिएको छ। नेपाली बजारमा बिहिबार सुन प्रति तोला 2,36,300 रुपियाँमा किनबेच भइरहेको थियो। यो मूल्य बुधबारकै बराबर हो। बिहिबार सुनको मूल्यमा परिवर्तन नभए पनि त्यही मूल्यमा सुन किनबेच भइरहेको हो। गत असोज 31 गते सुन प्रति तोला 2,58,000मा कारोबार भएको थियो। यसको तुलनामा बुधबारसम्म सुनको मूल्य करिब 8.5%ले घटिसकेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेज रत्न शाक्यका अनुसार छोटो समयमा सुनको मूल्यमा यति धेरै गिरावट आएको यो पछिल्लो 17 वर्ष यताकै उच्च हो। यसअघि 2066 सालमा छोटो समयमा उच्च गिरावट आएको थियो। त्यसो त पछिल्ला दिनहरूमा विश्व बजारमै सुनको मूल्य घटिरहेकाले त्यसको प्रभाव नेपाली बजारमा पनि परेको छ। यही कार्तिक 4 गते विश्व बजारमा सुनको मूल्यमा ठूलो गिरावट आएको थियो। त्यस तापनि सुनको मूल्य घट्ने क्रम रोकिएको छैन। अहिले सुनको मूल्य घट्नुमा विभिन्न कारणहरू छन्। जसअनुसार यससँगै धेरैले बढेको सुनको मूल्यमा अहिले करेक्सन हुनु, अमेरिकी केन्द्रीय ब्याङ्कले ब्याजदर बढाउने सङ्केत दिनु, अमेरिका र चीन बीचको सम्बन्धमा सुधार आउनु लगायत कारणले पनि विश्व बजारमै सुनको मूल्य घटेको जानकारहरूले बताउने गरेका छन्। यस वर्ष मात्रै सुनको मूल्य करिब 50%ले बढेर प्रति औसत 4,400 अमेरिकी डलरसम्म पुगेको थियो। त्यसपछि घट्न थालेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच 6 वर्षपछि दक्षिण कोरियामा भेटवार्ता हुने भएको छ। दुई नेताबीच सन् 2019 यतापछि भेट भएको थिएन। एसिया प्रशान्त आर्थिक साझेदार एपेक CEO सम्मेलनमा सहभागी हुन आएका दुई नेताबीच सुवारमा भेटवार्ता हुन लागेको छ। यसले विश्व बजारमा ठूलो सन्देश दिएको छ। सन् 2019 ताका दुई नेताबीच भेट हुँदा ट्रम्प राष्ट्रपतिको पहिलो कार्यकालको अन्त्यतिर थिए। उनले पहिलो कार्यकालको सुरुवातदेखि नै चीनसँग व्यापार युद्ध थालेका थिए। सन् 2020मा अमेरिकी राष्ट्रपतिमा जो बाइडेन विजयी भएपछि मात्र दुई देशबीचको व्यापार युद्ध केही मत्थर भए जस्तो देखिएको थियो। तर ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भएर आए यता यो विषय थप पेचिलो बनेको छ। अमेरिका र चीनबीचको अहिले देखिएको व्यापार युद्धका कारण विश्वकै उत्पादन र वितरण चक्र प्रभावित भएर विश्वका साना ठूला सबै अर्थतन्त्र मर्कामा छन्। दुई नेताबीच हुन लागेको भेटवार्तामा यो समस्या छलफल हुने र समाधानका उपाय खोजिने अपेक्षा गरिएको छ। अपेक्षा अनुसार भेटवार्ता सकारात्मक रूपमा सम्पन्न भएमा अमेरिका र चीनबीचको व्यापारमा सुधार आउने प्रक्षेपणहरू गरिएका छन्। यसो हुन सकेको अवस्थामा अमेरिकी डलर बलियो हुने र सुनको मूल्य अझै घट्ने अनुमान समेत गरिएको छ। यस्तै विश्वका केन्द्रीय ब्याङ्कहरूले सुन किनेर सञ्चित गर्ने क्रम बढाएको कारण केही समय अघिसम्म अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य आकाशिएको थियो। अन्तर्राष्ट्रिय व्यापारमा अनिश्चितता र विभिन्न मुलुकहरूमा चलिरहेका द्वन्द्वले पनि लगानीकर्ताहरूले सुनमा लगानी सुरक्षित मानिरहेका थिए। तर केही दिन यता सुनको मूल्य निरन्तर ओह्रालो लागिरहेको छ। यसको एक कारण अमेरिका र चीनबीच चलेको व्यापार युद्धमा सुधार आउने संकेत पनि रहेको बताइएको छ। नेपाली बजारमा बिहिबार सुनको मूल्य स्थिर छ। बुधबार तोलामा 2,36,300 रुपियाँ कायम भएको सुनको मूल्य हिजो बिहिबार पनि सोही मूल्यमा कारोबार भएको थियो।